अनियमितता र भ्रष्टाचार कायम रहिरहे अर्को ठूलो विद्रोह हुन्छ, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङको भनाई।
सुशासनको मामिलामा के खड्को माग्नुपर्छ?
राजनीतिक कनेक्सनका आधारमा जे कुरा रोकिएको थियो अब हुँदैन, गृहमन्त्री ओम प्रकाश अर्यालको जिकिर।
सुशासनतिर नसक्दै आउने हो।
निर्वाचनबाट कुहिएका नेता हटाएर स्वच्छ युवा नल्याएसम्म ठूलो परिवर्तन हुँदैन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनको भनाई। टिचिङ पुगेर सञ्चार मन्त्री खरेलले भेटे जेनजी आन्दोलनका घाइते। पूर्व पदाधिकारीका कानून विपरीत सुविधा कटौती गर्न गृह र रक्षा मन्त्रालयलाई अर्थको ताकेता। ऊर्जा मन्त्री कुलमान घिसिङले भने यो परिवर्तन मलाई मन्त्री बनाउन आएको होइन। 12 जेनजी समूहद्वारा प्रधानमन्त्री समक्ष 7 बुँदे सम्झौता प्रस्ताव पेश। जङ्गी अड्डामा प्रधान सेनापति र पूर्व प्रधान सेनापतिहरूबीच छलफल। विद्युत विकास विभागको महानिर्देशकमा श्रेष्ठ नियुक्त। शीतल निवासमा एमाले नेताहरूको 2 घण्टा, राष्ट्रपतिले भने चुनावमा जानुस्। डिजिटल वालेटमा दक्षिणा लिन थप सहज, दिनको 40 पटक रकम जम्मा गर्न मिल्ने। रासोपामा केन्द्रीय सदस्यहरूको एकपछि अर्को राजीनामा, प्रभातले पनि छाडे पार्टी। जेनजी आन्दोलन दमनको नीतिगत तहसम्मै जाँचबुझ हुनेछ। पार्टीका सबै नेताको सम्पत्ति छानबिन गर्न आयोग गठन गर्ने माओवादी नेता प्रचण्डको घोषणा। भदौ 23 र 24 का घटना फरक फरक हुन्, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। माओवादी बैठक, दाहालको घडी र गंगाको ब्यागबारे उठ्यो प्रश्न। शेरबहादुर देउबाको नेतृत्वमा काङ्ग्रेस चुनावमा जान सक्दैन।
भएको छ।
लेन्डुप दोर्जेको नियति दोहोरिन नदिन जनता सचेत हुनुपर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको आरोप।
राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापनाको मागसहित सुरु भएको आन्दोलनको पहिलो दिन नै एउटा जनमत सङ्ग्रह भएको बताउनु भएको हो। अध्यक्ष लिङ्गदेनले गणतन्त्रको
नेकपा एमालेका नेता महेश भन्छन्, मेरो जलेको घर लामो समयसम्म ध्वंसात्मक संग्रहालयको रूपमा राख्नेछु। काठमाडौँमा मेरो घर छैन, मेरो भन्दै अर्कैको घर जलाइए, नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काको भनाई। जेन्जीलाई मोहरा बनाएर मुलुक जलाइयो, एमाले नेता सूर्यबहादुर थापा। मेडिकल व्यवसायी दुर्गा प्रसाई सोध्छन्, जसले मलाई हतकडी लगायो आज ऊ कहाँ लुकेको छ। माओवादीका निर्णय नेपोटिजम बारे निर्णय लिने, नेता कार्यकर्ताको सम्पत्ति छानबिन गर्ने। नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालले भने म अब अध्यक्ष छैन, संयोजक भए। विशेष महाधिवेशनको एजेन्डामा काङ्ग्रेसभित्र दुई धार। राष्ट्रिय मुक्ति पार्टीले मनोनित गर्यो 10 राष्ट्रिय परिषद प्रमुख। एमसीएले 315 किलोमिटर प्रसारण लाइनका सबै ठेक्का लगायो।
अनुदान सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट कार्यान्वयनले
फरार कैदीबन्दी खोजी गरेर पक्राउ गर्न कार्यदल गठन। 25 किलो सुनसहित तस्करी काण्ड, 18 करोड बिगो मागदाबी गरिएका अभियुक्त धरौटीमा रिहा। एसिया कपको इतिहासमै पहिलो पटक फाइनलमा भारत र पाकिस्तान। र आजका लागि अन्तिम समाचार, ब्रान्डेड औषधिमा ट्रम्पले लगाए 100% भन्सार। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार गरे। आज मिति 2082 असोज 11 गते शनिबार, सेप्टेम्बर 27 2025।
सुशासनको मामिलामा के खड्को माग्नुपर्छ?
आज विश्व पर्यटन दिवस, असोज शुक्ल पञ्चमी, नेपाल सम्बत 1145, सूर्योदय बिहान 5:54 भयो भने सूर्यास्त साँझ 5:54 हुनेछ। दर्शक महानुभाव, तपाईँ नयाँ पार्टी न्युजको यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला।
भएको छ। राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापनाको मागसहित सुरु भएको आन्दोलनको पहिलो दिन नै।
अब भने लागौं समाचार विस्तारतर्फ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले अनियमितता र भ्रष्टाचार कायम रहिरहे अर्को ठूलो विद्रोह हुने र त्यसले कसैलाई नछोड्ने बताएका छन्। शुक्रबार नेपाल विद्युत प्राधिकरणले ऊर्जा मन्त्री घिसिङलाई बधाई तथा शुभकामना दिन आयोजना गरेको कार्यक्रममा बोल्दै उनले अनियमितता र भ्रष्टाचारको गन्ध आए तत्काल कारवाही गर्ने उनको चेतावनी दिएका हुन्। मेरो र प्रधानमन्त्रीज्यूको पनि ठूलो इच्छा छ नेपाललाई सुशासनको दिशामा अगाडि बढाउने र कसैले अनियमितता र भ्रष्टाचारको कुनै किसिमको गन्ध आयो भने तत्काल कारवाही गर्न निर्देशन पनि छ। उनले भने त्यसलाई हामीले हुबहु कार्यान्वयन गर्नुपर्छ, यसमा कसैलाई छुट छैन। यो विषयमा हामी चुक्यौं र कतै यस्तो क्रियाकलाप भयो भने वा गर्न सकेनौं भने यो देशमा अर्को ठूलो विद्रोह हुन्छ। त्यो विद्रोहले कसैलाई पनि छाड्ने छैन। देशमा सुशासन कायम गरी युवा पुस्ताको चाहना अनुसार गम्भीर रूपमा सबैजना लाग्नुपर्ने समेत बताएका छन्। उनले भने यो देशमा सुशासन कायम गर्ने लगायत देशमा भएका विभिन्न व्यतिथिहरूलाई अन्त्य गरेर देशलाई समृद्धितिर बढाउन देशभित्रै नै बसेर काम गर्ने वातावरण बनोस् भन्ने युवा पुस्ताको चाहना पूरा गर्ने गम्भीर रूपमा लाग्नुपर्नेछ। यस्तै उक्त कार्यक्रममा बोल्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालले कुलमानको प्रशंसा गर्दै प्राधिकरणलाई उचाइमा पुर्याउनु भएको बताएका छन्। आज हामी गौरवका साथ भन्दैछौँ, उहाँले जुन हिसाबले हाम्रो संस्थालाई एउटा उचाइमा पुर्याउनु भयो, जुन मार्गचित्र कोर्नुभयो, हामी त्यही मार्गमा हिँडिरहेका छौँ। उनले भने तपाईँ कुलमानले जुन हिसाबले संस्थाको प्रगतिको उकालो लाग्दो ग्राफ तयार गर्नुभएको छ, त्यो ग्राफलाई तल झर्न दिने छैनौँ भन्नेमा म विश्वस्त छु। यसमा सबै कर्मचारी साथीहरूको सहयोग प्राप्त हुनेछ, उनले भने।
सुशासनको मामिलामा केही प्रभाव आउनुपर्छ।
गृहमन्त्री ओम प्रकाश अर्यालले राजनैतिक कनेक्सनका आधारमा रोकिएका सबै फाइलहरू खोलिने बताएका छन्।
सुशासन दिन नसकेका हुनाले
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको निरीक्षण गर्दै मन्त्री अर्यालले यस्तो बताएका हुन्।
योभन्दा अगाडिको सरकार र जनप्रतिनिधिहरूको म्यान्डेट चाहिँ त्यसैमा भङ्ग भयो। त्यस कारणले सुशासन चाहिँ पहिलो शर्त हो।
उनले राजनीतिक कनेक्सनका आधारमा जे कुराहरू रोकिएका थिए अब त्यस्तो नहुने दावी गरे।
यो सुशासनलाई हामीले कसरी चाहिँ प्रवर्धन गर्ने, थप यसमा अझै हाम्रो प्राथमिकताहरू के हुनुपर्छ तत्काल, र खास गरेर अब केही राजनीतिक कनेक्सनको आधारमा सुशासनमा जसरी अवरोध आयो विगतमा, कतिपय अपराध अनुसन्धानमा, आर्थिक अपराध अनुसन्धानमा, वित्तीय अपराध अनुसन्धान लगायत भ्रष्टाचारका विषयवस्तुहरूमा जुन खालको अवरोध आइरहेको थियो, त्यो अवरोध चाहिँ अब हामीले उठाउनुपर्छ
उनले भने, तपाईले विगतमा जे देख्नु भएको थियो, राजनीतिक कनेक्सनका आधारमा जे कुराहरू रोकिएका थिए, जे कुराहरू बिथोलिएका थिए, अब त्यस्तो हुँदैन। मन्त्री अर्यालले वर्तमान सरकारको म्यान्डेट नै सुशासन भएकाले सुशासन नभएसम्म शान्ति सुरक्षा नहुने जिकिर गरे। उनले शान्ति सुरक्षा भएन भने 6 महिनाभित्रमा निर्वाचन गराउन पनि नसकिने समेत उल्लेख गरेका छन्। सुशासन पहिलो शर्त हो। सुशासनका लागि हामीले कसरी प्रवर्धन गर्ने, हाम्रा प्राथमिकताहरू के हुनुपर्छ, तत्काल केही राजनीतिक कनेक्सनका आधारमा सुशासनमा जारी विगतमा अवरोध आयो।
भन्ने सम्बन्धमा मेरो आफ्नो त्यो अपेक्षा थियो, त्यो अपेक्षा मैले बमोजिमको यहाँ चाहिँ मैले निर्देशन दिएको छु।
यो सरकारको म्यान्डेट नै सुशासन हो।
बाँकी त अब यो कानुन बमोजिम हुने कुरा हो।
सुशासन बिना शान्ति सुरक्षा हुन सक्दैन।
अनुसन्धान गर्ने निकायले आफ्नो व्यावसायिकता प्रदर्शन गरेर कामलाई अगाडि बढाउनु पर्ने हुन्छ प्रचलित कानुन बमोजिम।
शान्ति सुरक्षा भएन भने 6 महिनाभित्र इलेक्सन गर्न पनि सकिँदैन। अर्यालले सीआईबीमा पुगेर त्यहाँ अनुसन्धान भइरहेका मुद्दा र त्यसलाई तीव्रता दिन गर्नु विषयको बारेमा जानकारी लिएका थिए।
र
प्रहरी महानिरीक्षक चन्द्रकुमार खापुङ समेतलाई अगाडि राखेर उनले अब कुनै पनि प्रभावमा अनुसन्धान नरोक्न निर्देशन समेत दिएका थिए।
रोकिन नपर्ने विषयहरू जसरी यदि रोकिएका छन् भनेदेखि र कुनै नयाँ सुरुवात हुनुपर्ने विषयवस्तुहरू छन् भनेदेखि।
शिक्षा, विज्ञान र प्रविधि मन्त्री महावीर पुनले युवालाई आउँदो 21 फागुनमा हुने चुनावको तयारीमा लाग्न अनुरोध गरेका छन्। उनले बाँडिएर होइन, एकजुट भएर निर्वाचनमा भाग लिन युवालाई अनुरोध गरेका हुन्। सामाजिक सञ्जाल मार्फत आह्वान गर्दै उनले भने, भ्रष्टाचारलाई सकेसम्म कम गरेर सबै जनतालाई सुशासन दिने सरकार बनोस्, नेपाल आर्थिक रूपमा सम्पन्न बनोस्, विदेशीले चलखेल गर्न नपाउन् र प्रत्यक्ष राष्ट्रपति चुन्ने व्यवस्था आओस् भन्ने सपना देख्ने सबै नेपालीले योग्य, नैतिक र दृढ संकल्प भएको युवा जनप्रतिनिधि छान्न कुनै पनि झगडा नगरी संगठित रूपमा चुनावमा भाग लिने तयारीमा तुरन्त लाग्नुहोस् भन्ने आह्वान गर्छु। उनले अगाडि भने, कुहिएका नेतालाई हटाएर स्वच्छ युवा नेतालाई अत्याधिक बहुमतको सरकार नबनाएसम्म ठूलो परिवर्तन सम्भव छैन। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूसँग भेट गरेका छन्। शुक्रबार मध्याह्न संचार मन्त्री खरेल त्रिवी शिक्षण अस्पताल पुगेर जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूलाई भेटेका हुन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा 74 जनाको ज्यान गएको थियो। आन्दोलनमा गोली लागेर सयौं घाइते भएका छन्। आन्दोलनकै उपलब्धि स्वरूप तत्कालीन केपी शर्मा ओलीको सरकार पतन भयो र अन्तरिम सरकारकी प्रधानमन्त्रीको रूपमा सुशीला कार्की नियुक्त भएकी छिन्। कार्की मन्त्री परिषदमा संचार मन्त्रीको रूपमा खरेल नियुक्त भएका छन्। मन्त्री नियुक्त भएको केही दिनमै उनले शुक्रबार जेनजी आन्दोलनका घाइतेहरूसँग भेट गरेर उनीहरूको स्वास्थ्य स्थितिबारे जानकारी लिएका हुन्।
अनुसार नै म पनि आएको हो यहाँ र सामान्य युवाको प्रतिनिधित्व गर्ने र सबै जनताको प्रतिनिधित्व गर्ने।
साथै घाइतेहरूको स्वास्थ्य लाभको कामना समेत गरेका छन्। घाइतेहरूसँगको भेटपछि संचारकर्मीले घाइतेहरूको उपचारमा सरकारले कुनै कसर बाँकी नराख्ने र जेनजीको चाहना अनुसार आफूले काम गर्ने प्रतिबद्धता जनाएका छन्। पूर्व पदाधिकारीका कानून विपरीत सेवा सुविधा कटौती गर्न अर्थ मन्त्रालयले गृह मन्त्रालय र रक्षा मन्त्रालयलाई पत्रचार गरेको छ। अर्थ मन्त्रालयले शुक्रबार एक विज्ञप्ति जारी गर्दै अनुपातिक खर्च कटौती गर्न मितव्ययिता कायम गर्न मन्त्री परिषदले असोज 5 गते गरेको निर्णय कार्यान्वयन गर्न दुवै मन्त्रालयलाई पत्रचार गरेको हो। जसअनुसार सेवानिवृत्त भइसकेका पूर्व राजनीतिक तथा प्रशासनिक पदाधिकारीहरूलाई प्रचलित कानूनमा उल्लेख भएका र स्वीकृत मापदण्ड बमोजिमका सेवा सुविधा मात्र प्रदान गरेर कानून बमोजिम बाहेक उपलब्ध गराइएका सवारी साधन, जिन्सी सामान, सहयोगी सुरक्षाकर्मी फिर्ता गर्न गृह मन्त्रालय तथा रक्षा मन्त्रालयलाई पत्रचार गरिएको अर्थ मन्त्रालयले जनाएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङले जेनजी आन्दोलनपछिको परिवर्तन आफूलाई मन्त्री बनाउन नआएको टिप्पणी गरेका छन्। शुक्रबार मन्त्रालयमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री घिसिङले यस्तो बताएका हुन्। यो परिवर्तन केका लागि भन्ने एकदमै महत्त्वपूर्ण विषय हो। म यहाँ मन्त्रीको रूपमा आउन ठूलो परिवर्तन भएको होइन। मन्त्री घिसिङले भने, यो ठूलो परिवर्तन युवा पुस्ताले नेपालमा चाहेको छ। युवा पुस्ता मात्र होइन, नेपाली जनताले चाहेका छन्। जनतामा छाएका निराशाको विस्फोटबाट परिवर्तन आएको पनि उनले बताए। उनले भने, त्यो निराशाको जुन निराशा देशभरि छाएको थियो, त्यो निराशा विस्फोटको रूपमा जुन किसिमले आयो त्यो विस्फोटका रूपमा आयो। यो परिवर्तन संस्थागत गर्न ठूलो चुनौती रहेको पनि उनले बताए। आफूले यो चुनौती स्वीकार गरेर आएको घिसिङले दावी गरे। 3 मन्त्रालयको जिम्मेवारी सम्हाल्न आएको होइन, यस्तो अवस्थामा देशलाई बचाउनुपर्छ भनेर आएको हुँ। उनले भने, यो अवस्थाबाट देशलाई सही दिशामा लैजान नसके देश फेरि अप्ठ्यारोमा पर्छ। सरकारको मुख्य दायित्व चुनाव गर्ने र जेनजी चाहे अनुसार 6 महिना सके जति गर्ने उनले बताएका छन्। 39 जिल्लाका 12 जेनजी समूहद्वारा 7 बुँदे मागपत्र तयार पार्दै सरकारसँग जेनजी आन्दोलन जनादेश सम्बन्धी सम्झौता प्रस्ताव गरेका छन्। जेनजी समूहले प्रस्तावित सम्झौताको दस्तावेज असोज 6 गते अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाएको थियो। प्रस्ताव पेश गर्न जेनजी समूहमा Indigenous Gen Z Collective, Gen Z Movement Alliance, Gen Z Parsa, Muslim Gen Z Nepal, How to देशको विकास Gen Z Movement Alliance Morang, Anonymous Group, People's Us Army, Gen Z Movement Alliance रूपन्देही, नवयुग लगायत छन्। 3 जेनजी समूहद्वारा दाङ, काभ्रे, सङ्खुवासभा, ओखलढुङ्गा, ललितपुर, मुगु, भोजपुर, उदयपुर, हुम्ला, पश्चिम रुकुम, खोटाङ, बागलुङ, सिन्धुपाल्चोक, म्याग्दी, रामेछाप, रूपन्देही, कास्की, पर्सा, चितवन, सिराहा, झापा, मोरङ, पाल्पा, अछाम, सुनसरी, कञ्चनपुर, सर्लाही, नवलपुर, रौतहट, बारा, महोत्तरी, कपिलवस्तु, काठमाडौँ, बाजुरा, गोर्खा, मकवानपुर, कैलाली, धनुषा, सप्तरी जिल्लाका प्रतिनिधि समावेश छन्। प्रस्तावित दस्तावेज लोकतान्त्रिक र समावेशी परामर्श प्रक्रिया मार्फत तयार गरिएको जेनजी समूहहरूले जनाएका छन्। नेपाली सेनाको मुख्यालय जंगी अड्डामा प्रधान सेनापति र पूर्व प्रधान सेनापतिहरूबीच छलफल भएको छ। शुक्रबार जंगी अड्डामा पछिल्लो समसामयिक परिस्थितिबारे छलफल गर्न प्रधान सेनापति अशोक राज सिग्देलले पूर्व प्रधान सेनापतिसँग छलफल गरेका हुन्। पछिल्लो समय भदौ 23 र 24 गते भएको घटनाबारे नेपाली सेनाले गम्भीरतापूर्वक हेर्दै आएको छ। नेपाली सेनाले अन्तरिम सरकार गठनको प्रक्रियामा खेलेको भूमिकाबारे प्रशंसा र ठूला प्रशासनिक भवन नजोगाएकोमा आलोचना पनि हुँदै आएको छ। भदौ 24 गते रातिदेखि सेनाले कर्फ्यू जारी गरी स्थिति नियन्त्रणमा लिएको थियो। शुक्रबार यी गतिविधिबारे छलफल भएको जंगी अड्डाले जनाएको छ। यस्तै बिहिबार नेपाली सेनाका विभिन्न विभाग, महानिर्देशनालय, निर्देशनालयका प्रमुखहरूसँग पनि प्रधान सेनापति सिग्देलले छलफल गरेका थिए। 8 जना प्रितनापतिहरूसँग भर्चुअल माध्यमबाट समन्वयात्मक बैठक समेत सञ्चालन गरेका थिए। सेनाले हरेक वर्ष 2 पटक प्रितनापति समन्वयात्मक बैठक राख्ने गरेको छ। विद्युत विकास विभागको महानिर्देशकमा मनादेवी श्रेष्ठ नियुक्ति भएकी छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले शुक्रबार असोज 10 गते विद्युत विकास विभागको निर्देशकमा श्रेष्ठलाई नियुक्त गरेको हो। विभागमा महानिर्देशक बन्ने श्रेष्ठ पहिलो महिला हुन्। मन्त्रालयले यसअघि महानिर्देशक रहेका जीवस मण्डललाई ऊर्जा आयोगमा तानेको छ। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेलले राष्ट्रपति रामचन्द्र पौडेलसँग राजनीतिक समीक्षा गरेका छन्। एमाले नेताहरूले राजनीतिक दललाई किनाराकृत गरेर अन्तरिम सरकार अघि बढ्न खोजेको आशंका बढेको भन्दै राष्ट्रपति पौडेलको ध्यानाकर्षण गराएका छन्। राष्ट्रपति पौडेलले दलहरूको कमजोरी सुधार्दै लोकतन्त्र सबल बनाउनु पर्ने र चुनाव सफल बनाउन एमालेको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। नेपाल राष्ट्र बैंकले दशैं तिहार तथा छठ जस्ता महत्त्वपूर्ण चाडपर्वलाई लक्षित गर्दै डिजिटल वालेट प्रयोगकर्ताहरूका लागि ठूलो सुविधा दिएको छ। भुक्तानी प्रणाली विभागले एक परिपत्र जारी गर्दै वालेटमा एक दिनमा रकम जम्मा गर्न सकिने संख्यालाई अस्थायी रूपमा वृद्धि गरेको हो। दशैंमा विशेष गरी दक्षिणा आदान प्रदानमा सहज बनाउन राष्ट्र बैंकले यो कदम चालेको हो। अहिले एक ग्राहकको वालेटमा एक दिनमा 10 पटकसम्म रकम जम्मा गर्न सकिने व्यवस्था रहेको छ। तर चाडपर्वको अवसरमा यो व्यवस्थामा अस्थायी संशोधन गरिएको छ। आगामी असोज 13 गतेदेखि कार्तिक 11 गतेसम्म ग्राहकहरूले एक दिनमा आफ्नो वालेटमा 40 पटकसम्म रकम जम्मा गर्न सक्नेछन्। राष्ट्र बैंकले चाडपर्वको बेला हुने भुक्तानीको चापलाई सहज बनाउन यो निर्णय लिएको हो। यद्यपि रकम जम्मा गर्ने संख्या बढे पनि यी सबै कारोबारहरूको कुल रकमको सीमा भने यथावत नै राखिएको छ। यस निर्णयले चाडपर्वको किनमेल र आर्थिक कारोबारलाई डिजिटल माध्यमबाट थप सहज बनाउन सहयोग पुग्ने देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय सदस्य डाक्टर प्रभात अधिकारीले राजीनामा दिएका छन्। रासोपाको एक केन्द्रीय सदस्यले उनले राजीनामा दिएको पुष्टि गरेका छन्। उहाँले राजीनामा दिएको जानकारी गराउनु भएको छ, ती केन्द्रीय सदस्यले बताएका छन्। रासोपामा पछिल्लो समय राजीनामा दिने क्रम बढेको छ। यसअघि केन्द्रीय सदस्य सुमना श्रेष्ठले राजीनामा दिएकी थिइन्। उनको राजीनामा मंगलबारको केन्द्रीय समिति बैठकले स्वीकृत गरिसकेको छ। त्यस्तै केन्द्रीय सदस्य हरि भट्टले पनि राजीनामा दिएका छन्। गएको भदौ 23 गतेको जेनजी आन्दोलनमा भएको दमन र आगजनीबारे विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग गठन गरिएको छ। आयोगले प्रहरी र सुरक्षाकर्मीहरूलाई सोधपुछ गरी गोली चलाउने आदेश दिने तहसम्म अनुसन्धान गर्नेछ र दशैंपछि बयान लिने काम सुरु हुनेछ। आयोगले क्षतिको विवरण सङ्कलन गरी दोषीमाथि कारबाहीका लागि सिफारिस गर्नेछ र प्रतिवेदन कार्यान्वयनमा उपाय सुझाव गर्नेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै सम्पत्ति छानबिन आयोग गठन गर्ने र सबै नेताको सम्पत्ति सार्वजनिक गर्ने घोषणा गरेका छन्। यसका साथै उनले पार्टीका सबै तहका नेतृत्व र पदाधिकारीले परिवार, सचिवालय तथा कार्यकर्ताको व्यवस्थापनमा नयाँ कार्यशैली अपनाउनु पर्ने आवश्यकता औँल्याएका छन्। अब पुरानै ढंगले चल्दैन, नयाँ कार्यविधि र ढंगबाट अघि बढ्नुपर्छ प्रचण्डले भने। संगठनात्मक कार्यशैली मात्र होइन, व्यक्तिगत जीवनशैली र सांस्कृतिक अभ्यासमा समेत रूपान्तरण आवश्यक रहेको उनको भनाइ थियो। बैठकमा उनले नेताहरूको खानपान, लयखयदेखि जनसामान्यसँगको सम्बन्धसम्म सरल र जनमुखी बनाउन के के गर्ने भनेर लिखित सुझाव पठाउन निर्देशन समेत दिएका थिए। बैठक सम्पन्नसँगै माओवादी केन्द्रको केन्द्रीय समिति महाधिवेशन आयोजक समितिमा रूपान्तरण हुनेछ। निर्वाचन तोकिएकै मितिमा गराउने वातावरण बनाउन पार्टीले पहल लिने भएको छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भदौ 23 र 24 गते भएका घटनालाई फरक फरक ढंगले हेर्नुपर्ने बताएकी छन्। भदौ 23 गते जेनजीको शान्तिपूर्ण आन्दोलन सरकारले बल प्रयोग गर्दा प्रदर्शनकारीको ज्यान गएको तथा 24 गतेको घटना 23 गते गरिएको दमनको उपज र त्यसमा अन्य शक्तिहरूले चलखेल गर्दा हिंसात्मक बन्न पुगेको भण्डारीको बुझाइ छ। भण्डारीले जेनजी आन्दोलन र त्यसपछि विकसित घटनाक्रमहरूबारे आफू निकट नेता र कार्यकर्ताहरूसँगको छलफलमा यस्तो धारणा राखेकी हुन्। उनले आफू निकट नेता तथा कार्यकर्तासँगै भदौ 23 गते आन्दोलनमा सरकारले बल प्रयोग गरेपछि उत्पन्न राजनीतिक परिस्थिति र राजनीतिक दलको औचित्यबारेमा छलफल गरेकी छन्। भदौ 23 गतेको फरक आन्दोलन हो, 24 गते अर्को आन्दोलन भयो। यी दुई घटनालाई फरक फरक ढंगले हेर्नुपर्छ। भण्डारीलाई उद्धृत गर्दै छलफलमा सहभागी एक नेताले भने। ती नेताका अनुसार मुलुकमा उत्पन्न पछिल्लो परिस्थितिबारे भण्डारी निकै चिन्तित रहेकी छन्। आन्दोलनकारीमाथि तत्कालीन सरकारले गरेको दमनको छानबिन हुनुपर्छ। जेनजीले गरेको आन्दोलन शान्तिपूर्ण हुँदाहुँदै कसले कहाँबाट तोडफोड गरेको हो, कसले गोली चलाएको हो, सरकारले निर्दोषमाथि गोली चलाएर किन उत्तेजित पारेको हो, घटनास्थलमै 19 जनाको ज्यान गयो र संयोजना घाइते भए, यी सबै विषयमा निष्पक्ष अनुसन्धान छानबिन गरी दोषीमाथि कारवाही हुनुपर्छ भण्डारीले भनेकी छन्। लोकतान्त्रिक व्यवस्था र मूल्य मान्यतामा जेनजी अडिग रहेको आफूले पाएको तर उनीहरूको आन्दोलन घुसपैठका कारण हिंसात्मक बनेको भण्डारीको बुझाइ छ। भण्डारीसँग बिहिबार भेट गरी फर्केका एक नेताले उनलाई उद्धृत गर्दै भने, मुलुकका सबै राजनीतिक दलहरूको नेतृत्वमाथि प्रश्न उठेको छ। यस्तो बेलामा पार्टीका अन्य नेताहरूले अग्रसरता लिनु उपयुक्त हुन्छ। एमाले केन्द्रीय सदस्य रमेश पौडेल, रामजी सापकोटा, जीवछ शाह लगायतसँग भण्डारीले भेटघाट गरेकी हुन्। भेटमा भण्डारीले तत्कालीन सरकारमा रहेका दलका नेताहरूले जेनजी आन्दोलनमा भएको दमन र हिंसाका विषयमा माफी नमाग्नुले उनीहरूको अवस्था झन कमजोर भएको पनि बताएकी थिइन्। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक बिहिबारबाट चलिरहेको छ। अध्यक्ष पुष्पकमल दाहालले ल्याएको विशेष महाधिवेशनको प्रस्तावबारे छलफल गर्न बसेको बैठकमा दाहाल पक्षीय नेताहरू प्रतिरक्षामा उत्रिँदा विपक्षीय नेताहरू नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको मुद्दा चर्को रूपमा उठाइरहेका छन्। यसैबीच बैठकले अध्यक्ष दाहालको परिवारको महँगो र विलासी जीवनशैलीमाथि पनि नेताहरूले प्रश्न उठाएका छन्। केन्द्रीय सदस्य लक्ष्मण पन्तले सामाजिक सञ्जालमा दाहालको घडी र छोरी गंगा दाहालको ह्यान्डब्यागबारे उठिरहेको प्रश्न बैठकमा उठाएका छन्। पन्तले लिखित रूपमै आफ्नो प्रश्न दर्ज गरेका छन्। लामो समयदेखि अध्यक्षको 64 लाखको रोलेक्स घडी र उहाँकी छोरीको 28 लाखको लुई भिटन ब्यागको विषयमा सार्वजनिक भएको छ। पन्तले भनेका छन्, यदि मिडियामा आएको समाचार गलत हो भने तुरुन्तै सम्बन्धित मिडिया र नेपाली कांग्रेसका सांसद सुनिल शर्मा विरुद्ध समेत मानहानिको मुद्दा अध्यक्षका तर्फबाट दायर गरौं। ती सामान उपहारका रूपमा प्राप्त भएको हुन् भने बिक्री गरेर प्राप्त रकम घाइते योद्धाहरूको कोषमा जम्मा गर्न उनले प्रस्ताव गरेका छन्। प्रधानमन्त्रीका रूपमा उपहार प्राप्त भएको हो भने त्यो सरकारी खजानामा जम्मा गरौं। स्मरण होस् कि पाकिस्तानमा इमरान खानमाथि लागेको मुद्दाहरूमध्ये एउटा प्रमुख मुद्दा यो पनि रहेको छ कि उनले आफू प्रधानमन्त्री हुँदा प्राप्त गरेका महँगा उपहार बेचेर निजी लाभ प्राप्त गरे, पन्तले भनेका छन्। जेनजी आन्दोलनपछि अन्तरिम सरकार गठन भएर फागुन 21मा चुनावको तयारी सुरु भएको छ। चुनावको मिति तय भइराख्दा चुनावका प्रमुख पक्ष राजनैतिक दलहरू चाहिँ चुनावमा जाने कि आफ्ना पार्टीहरू पुनर्गठन गर्ने भन्नेमा अन्यलग्रस्त छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले देशमा लेन्डुप दोर्जेको नियति दोहोरिन नदिन जस्ता जनता सचेत हुनुपर्ने बताएका छन्।
भएको छ। राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापनाको मागसहित सुरु भएको आन्दोलनको पहिलो दिन नै एउटा जनमत संग्रह भएको बताउनु भएको हो। अध्यक्ष लिङ्गदेनले गणतन्त्रको पक्षमा नेकपा एमाले भएको छ।
सामाजिक सञ्जाल एक्समा उनले कतिपय अवस्थामा मानिसहरूलाई आफू प्रयोग भइराखेको जानकारी नहुने पनि स्पष्ट पारेका छन्।
राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापनाको मागसहित सुरु भएको आन्दोलनको पहिलो दिन नै एउटा जनमत संग्रह भएको बताउनु भएको हो।
उनले लेखेका छन्, कतिपय अवस्थामा मानिसहरूलाई म प्रयोग भइराखेको छु भन्ने कुरा थाहा हुँदैन।
अध्यक्ष लिङ्गदेनले गणतन्त्रको पक्षमा नेकपा एमाले भएको छ।
जसरी लेन्डुप दोर्जेलाई राजासँगै देश सकिँदैछ भन्ने कुरा थाहा भएन, होसियार बन्ने जनताले हो।
राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापनाको मागसहित सुरु भएको आन्दोलनको पहिलो दिन नै एउटा जन्म।
नेकपा एमालेका नेता आफ्नो जलेको घरलाई संग्रहालयको रूपमा राख्ने बताएका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा जलाइएको घरलाई ध्वंसात्मक संग्रहालयको रूपमा राख्ने बताएका छन्।
सम्मान्य प्रधानमन्त्रीले जो भन्नुभयो,
सामाजिक सञ्जालमा लेख्दै उनले ध्वंसात्मक संग्रहालयको रूपमा राखिने घर जलाउन आवश्यक थियो कि थिएन भनेर सबैले समीक्षा गर्ने उनको भनाइ छ।
तपाईँहरूले धेरै ठाउँमा जनताहरू जोख्नु जनतालाई जोख्छ भन्ने चाहना
मेरो जलेको घर लामो समयसम्म ध्वंसात्मक संग्रहालयको रूपमा राख्नेछु, उनले लेखेका छन्।
तपाईँको नानीको भत्तिका गर्नुभएको छ, तपाईँ कसको हो?
मेरो घर हेरेर सबैले समीक्षा गरून्, त्यो घर जलाउन आवश्यक हो कि होइन।
यो कुरा ठिक छ।
सांसद हुँदा भक्तपुरको समग्र चमत्कारिक विकास, उद्योगमन्त्री हुँदा नेपालको उद्योग र व्यवसायको क्षेत्रमा महत्त्वपूर्ण परिवर्तन र ऐतिहासिक काम गरेको दावी गर्दै नेकपा एमालेका नेता महेश बस्नेतले आफ्नो सारा जीवन जनताको निम्ति समर्पण गरेको बताएका छन्।
तपाईँले नेपाली नेपाली युवाहरू, नेपाली जनताहरूलाई दिन आवश्यक छ, दिनुपर्छ। संसद 19 सालभन्दा पछाडि
सांसद हुँदा भक्तपुरको समग्र चमत्कारिक विकास, उद्योगमन्त्री हुँदा नेपालको उद्योग र व्यवसायको क्षेत्रमा महत्त्वपूर्ण परिवर्तनको काम गरे।
प्रधानमन्त्री र सम्मानीय राष्ट्रपतिज्यूलाई घर फिर्ता गराउँछौँ।
मेरो परिवारलाई जिउँदै जलाउने प्रयत्न गरिन्छ, निर्दोष छोराछोरीलाई समाजमा हिँड्न गाह्रो बनाइन्छ।
तर तपाईँको रामचन्द्र पौडेललाई
उनले आफू यसबाट नडराउने र बराबर मर्न तयार रहने, तर आफ्नो कर्तव्य र जनताको हितबाट कहिल्यै पछि नहट्ने जिकिर गरेका छन्।
तुषार श्रेष्ठहरूले हिजै घर फिर्ता पठाइसके।
नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले काठमाडौँमा आफ्नो घर र जग्गा नभएको बताएका छन्। भाइ बुहारीलाई माइतीले बनाइदिएको घरमा आफू पनि बस्दै आएको र त्यो घर जेन्जी पुस्ताको प्रदर्शनका क्रममा भदौ 24 गते आगजनी भएको उनले बताएका छन्। काठमाडौँमा पूर्ण खड्काको घर छैन भन्यो भने कोही पत्याउँदैन। म के गरौँ? काठमाडौँमा मेरो एक टुक्रा जमिन पनि छैन, तर यो कुरा आजको को पत्याउँछ? मेरो यो अवस्था मैले समाजलाई कहिले बुझाउन नसकेको रहेछु। खड्काले नेपाली कांग्रेस सुर्खेतको आगजनीमा परेको कार्यालय बाहिर बिहिबार पत्रकार सम्मेलन गर्दै भने। उपसभापति पूर्णबहादुरका माइला भाइ डम्बर बहादुर र बुहारी सन्जु दुवै डाक्टर थिए। डाक्टर सन्जुको 2080 जेठमा कार दुर्घटनामा परेर निधन भएको थियो। सुर्खेततर्फ जाँदै गरेका डाक्टर सन्जु सवार कारलाई बाँकेको राप्ती सुनारी गाउँपालिका 8 मुगुवा खोला नजिकै नेपालगञ्जबाट पूर्वतर्फ जाँदै गरेको बसले ठक्कर दिएको थियो। दुर्घटनामा कार चालकको पनि मृत्यु भएको थियो। उनै डाक्टर सन्जुका लागि उनका माइतीले काठमाडौँमा घर बनाइदिएका थिए। मेरो भाइको ससुरालीले बनाइदिएको घरमा म बसेको छु, त्यो घर पनि मेरो भन्दै जलाइदिए। त्यो डाक्टर डम्बर खड्का र सन्जुको घर हो, जुन सन्जुको सपनाको मन्दिर थियो। परिवार, श्रीमान र छोराछोरीलाई उनले एउटा नासो छोडेर गएकी थिइन्, उपसभापति खड्काले भने। नेकपा एमालेका नेता सूर्य थापाले जेन्जीलाई मोहरा बनाएर मुलुक जलाइएको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले यस्तो बताएका हुन्। थापाले आगजनी र अपमान किमार्थ अनुकरणीय नहुने जिकिर गरे। उनले भने, जेन्जीलाई मोहरा बनाएर मचाइएको आगजनी र अपमान किमार्थ अनुकरणीय छैन। मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रतिशोध साधेर आफूलाई हत्कडी लगाउनेहरू अहिले लुक्नुपर्ने अवस्थामा रहेको बताएका छन्। गृह जिल्ला झापामा पुगेका प्रसाईले जन्मभूमि फर्किँदा सदाभन्दा फरक अनुभूति भएको बताएका छन्। जसले प्रतिशोधका कारण मलाई हत्कडी लगायो, मेरी श्रीमती, छोरा बुहारी र छोरीलाई मुद्दा लगायो। उनले सामाजिक सञ्जालमा लेखेका छन्, आज ऊ कहाँ लुकेको छ, किन डराएको छ? उनले विगतमा आफूलाई फरार अभियुक्त भनेर पक्राउ गरिएको प्रति दुःख व्यक्त गरे। राज्यका नजरमा मलाई फरार अभियुक्त घोषणा गरी पक्राउ गरेको भनियो। उनले लेखेका छन्, तर म त आफै आउँछु भनेर आउँदै थिएँ, त्यसपछि पनि मलाई हत्कडी लगाइयो र भनियो पक्राउ गर्यौं। नेकपा माओवादी केन्द्रको 2 दिन चलेको केन्द्रीय समिति बैठक शुक्रबार सकिएको छ। जेन्जी आन्दोलनपछि विकसित घटनाक्रमबारे निर्णय लिन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय समिति बैठक बोलाएका थिए। बैठकमा मङ्सिरमा विशेष महाधिवेशन गर्ने मुख्य एजेन्डा अघि सारेका थिए। सँगै पार्टीका अन्य नेता कार्यकर्ताहरूले अध्यक्ष दाहालले नेतृत्व छाड्नुपर्ने दबाव पनि दिन थालेका थिए। यही पृष्ठभूमिमा बसेको केन्द्रीय समिति बैठकले विभिन्न 6वटा निर्णय गरेको छ। पहिलो निर्णयमा पार्टीका सबै समिति भङ्ग गरेर अध्यक्ष दाहालको संयोजकत्वमा महाधिवेशन आयोजक समिति रूपान्तरण हुने, पदाधिकारी नै आयोजक समितिको सचिवालयमा रूपान्तरण गर्ने र महाधिवेशन गर्ने आगामी मङ्सिरमा गर्नेछ। यस्तै दोस्रोमा पार्टीभित्रका नेता कार्यकर्ताको सम्पत्ति छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने, तेस्रोमा नेपोटिजम परिवारवादको आरोप माओवादीमाथि पनि रहेकोले कार्यविधि बनाएर पारिवारिक सदस्यहरूका बारेमा निर्णय लिने, संस्कार कार्यशैली र चालचलन सम्बन्धी नीति बनाउन, चौथो निर्णयमा जेन्जीलाई पार्टीका सबै कमिटीमा अधिकतम सहभागी गर्ने, युवाहरूलाई प्राथमिकता दिने, पाँचौंमा आइटीका कामलाई उच्च प्राथमिकतामा राखेर काम गर्ने र छैटौं निर्णय अध्यक्ष दाहालका प्रस्ताव परिमार्जन सहित पारित वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ र उपमहासचिव जनार्दन शर्माले राखेको प्रस्तावलाई समेत समेट्ने महाधिवेशनसम्म छलफल गर्दै जाने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकले पार्टीका सबै संरचना भङ्ग गरी महाधिवेशन आयोजक कमिटी परिणत गरेको छ। बिहिबार र शुक्रबार चलेको बैठकले पार्टीका सबै कमिटी भङ्ग गरेको हो। अब हामीले एउटै कुरा केन्द्रीय कमिटिको बैठक सफलतापूर्वक सफल गर्यौं। बैठक सकिएपछि बाहिरिने क्रममा अध्यक्ष पुष्पकमल दाहालले भने, म अब अध्यक्ष छैन, म संयोजक भएँ। बैठकले केन्द्रीय कमिटी विघटन गरे पश्चात सचिवालय बनाउने निर्णय गरेको छ। अध्यक्ष दाहालको संयोजक रहेर बाँकी निवर्तमान पदाधिकारीलाई सचिवालय सदस्य बनाएको छ। महाधिवेशन आयोजक कमिटी पनि अध्यक्ष दाहालकै संयोजकत्वमा बनाएको छ। नेपाली कांग्रेसमा पार्टी पुनर्गठन र निर्वाचन तयारीका लागि विशेष महाधिवेशनको माग बढ्दै गएको छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले केन्द्रीय समितिबाट विशेष महाधिवेशन गराउने पक्षमा रहेको बताएका छन्। देउबा पक्षले विशेष महाधिवेशनको विरोध गर्दै पार्टी एकता कमजोर हुने भन्दै असोज 8मा कैलालीमा विज्ञप्ति निकालेको छ। राष्ट्रिय मुक्ति पार्टी नेपालले 9 राष्ट्रिय परिषद प्रमुख मनोनित गरेको छ। पार्टीको अन्तरिम विधान 2081 को दफा 139 को उपदफा 19 र 28 अनुसार पार्टीको केन्द्रीय कार्यकारिणी समितिको सिफारिस अनुसार 9 जनालाई विभिन्न परिषदमा मनोनित गरिएको महासचिव केशव झाले जानकारी दिए। तमु राष्ट्रिय परिषद प्रमुखका कमला कुमारी गुरुङ मनोनित भएकी छन्। नेवा राष्ट्रिय परिषद प्रमुखमा सुमन सायमी प्रमुख नियुक्त भएका छन्। तामाङ राष्ट्रिय परिषद प्रमुखमा मिङमार तामाङ, लिम्बू राष्ट्रिय परिषदमा रमेश योङाङ, मगर राष्ट्रिय परिषद जुन्तारा पुन मगर, कोचिला राष्ट्रिय परिषदमा चन्द्रप्रसाद राजवंशी प्रमुख मनोनित भएका छन्। खस राष्ट्रिय परिषदमा शेरबहादुर शाह, थारू राष्ट्रिय परिषदमा चन्द्रकान्त चौधरी र मधेसी राष्ट्रिय परिषदमा अनिल कुमार सिंह प्रमुख मनोनित भएका हुन्।
मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समितिले एमसीए नेपाल कम्प्याक्ट अन्तर्गत 315 किमी विद्युत प्रसारण लाइन निर्माणका लागि सबै ठेक्का सम्झौता सम्पन्न गरेको छ।
अनुदान सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट कार्यान्वयनले निरन्तरता पाउने भएको छ। नेपाल स्थित अमेरिकी राजदूतावासका अनुसार नेपालले मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग गरेको अनुदान सम्झौतालाई अमेरिकी सरकारले निरन्तरता दिन र पुनः कार्यान्वयन गर्न भनेको हो।
आशिष बोजलर जेबीले काठमाडौँदेखि मकवानपुरसम्म 117 किमी प्रसारण लाइन निर्माण गर्ने 767.50 लाख अमेरिकी डलरको ठेक्का सम्झौता गरेको छ।
यद्यपि अमेरिकी विदेशी सहायतामाथिको समीक्षा निरन्तर चलिरहेको छ। सन् 2025 फेब्रुअरीमा स्टेट सेक्रेटरीले अमेरिकाको विदेशी सहायता 90 दिनलाई स्थगित गर्ने निर्णयमा एमसिसी नेपाल कम्प्याक्टका लागि भने।
एमसीए नेपालका कार्यकारी निर्देशक विष्टले एमसीसी नेपाल कम्प्याक्ट कार्यान्वयनमा उल्लेख्य प्रगति भएको बताएका छन्। गृह मन्त्रालयले कारागारबाट फरार रहेका कैदीबन्दी खोजी र पक्राउ गर्न कार्यदल गठन गरेको छ। शुक्रबार बसेको गृहमन्त्री स्तरीय बैठकले कारागार रहेका सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी सीडीओको संयोजकत्व रहने गरी कैदीबन्दीको खोजी गर्न कार्यदल गठन गरेको हो। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते देशभरका कारागारबाट ठूलो संख्यामा कैदीबन्दी फरार भएका छन्, जसले नेपालको अन्तर्राष्ट्रिय छविमै नराम्रो असर पारिरहेको छ। कार्यदलमा सम्बन्धित जिल्लाका सीडीओको संयोजकत्वमा अन्य निकायका प्रतिनिधिहरू सदस्य तोकिएको छ। कार्यदलले फरार कैदीबन्दीको खोजी, नियन्त्रण तथा पक्राउ अभियान सञ्चालन गर्नेछ। भारतका कुख्यात सुन तस्करलाई बारा जिल्ला अदालतले धरोटीमा छोड्न आदेश दिएको छ। 25 किलोभन्दा बढी भन्सार छलीको सुन बरामदमा मुख्य कारबाही रहेका भारत बिहारका अशोक कुमार सिन्हा र नेपाली नागरिक उनकी छोरी निवेदिका सिन्हालाई बारा जिल्ला अदालतले धरोटीमा छाड्ने आदेश दिएको हो। 6 महिनाभन्दा बढी कैद सजाय हुने मुद्दामा विदेशी नागरिकलाई धरोटीमा छोड्न नहुने व्यवस्था मुलुकी फौजदारी कार्यविधि संहिताले गरे पनि सिन्हामा यो लागू नभएको देखिएको हो। 2077 सालको कार्तिक 3 गते पर्सा जिल्लाका तत्कालीन प्रहरी प्रमुख गंगा पन्त नेतृत्वको टोलीले वीरगञ्ज महानगरपालिका 5 रेशमकोटीमा रहेको गणेश अपार्टमेन्टबाट छापामारी 25 किलो 383 ग्राम सुन बरामद गरेको थियो। भन्सार छली गरेर ल्याइएको ठूलो परिणामको सुन भेटिएको गणेश अपार्टमेन्टको तेस्रो तलाको 303 फ्ल्याट निवेदिकाको रहेको र सुन उनको बुवा अशोक कुमार सिन्हाको रहेको प्रतिवेदनसहित राजस्व अनुसन्धान कार्यालय पथलैया 12मा थप कारबाहीको लागि पर्सा प्रहरीले बुझाएको थियो। पर्सा प्रहरीले भन्सार छलीको सुन बरामद गरेर बुझाएपछि राजस्व अनुसन्धान कार्यालय पथलैया 12ले राजस्व छली र राजस्व अनुसन्धान विभाग ललितपुरको सम्पत्ति शुद्धिकरणमा अदालतमा मुद्दा दायर गरेको थियो। बारा जिल्ला अदालतका श्रेष्ठदार राजकुमार दाहालले इजलास नम्बर 1 का न्यायाधीश भोला ढकालको आदेशमा भारतीय नागरिक सिन्हासँग राजस्व चुहावट 15 लाख र उनका छोरी निवेदिका सिन्हासँग पनि 15 लाख धरोटी माग गरी तारेखमा छोड्न आदेश भएको बताएका छन्। आजका लागि खेल समाचार। सुपर 4 को आफ्नो अन्तिम खेलमा बंगलादेश विरुद्ध 11 रनको जित निकाल्दै पाकिस्तानले एसीसी एसिया कप 2025 को फाइनलमा स्थान बनाएको छ। यो सँगै एसिया कपको इतिहासमा पहिलो पटक भारत र पाकिस्तान उपाधि भिडन्तमा प्रतिस्पर्धा गर्ने भएका छन्। भारतले यसअघि नै सुपर 4 का 3 मध्ये 2 खेलमा जित निकाल्दै फाइनल यात्रा तय गरिसकेको छ। भारतले सुपर 4 को तेस्रो खेलमा श्रीलंका विरुद्ध खेल्ने तालिका छ। यसमा जित वा हार जे भए पनि भारतको फाइनल समीकरणमा कुनै फरक पर्ने छैन। बिहिबार युनाइटेड अरब इमिरेट्स युएको दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सम्पन्न खेलमा पाकिस्तानले प्रस्तुत गरेको 136 रनको लक्ष्य पछ्याउने क्रममा बंगलादेशले निर्धारित 20 ओभर ब्याटिङ गरे पनि 9 विकेट गुमाएर 124 रन मात्र बनाउन सक्यो। बंगलादेशका समीम हुसैनले 30 रन बनाए। ओपनर सैफ हसनले 18 रन थप्दा नुरुल हसन र रिसाद हुसैनले समान 16 रन जोडे। पाकिस्तानका शाहिन शाह अफ्रिदी र हारिस रौफले समान 3 विकेट लिए। सैफ अयुबको नाममा 2 विकेट हुँदा मोहम्मद नवाजले 1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङमा आएको पाकिस्तानले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 135 रनको योगफल खडा गरेको थियो। शीर्ष र मध्यक्रम चल्न नसक्दा कुनै समय 71-6 को कठिन स्थितिमा रहे पनि तल्लो क्रममा ब्याटरले पाकिस्तानी इनिङ सम्हाले। आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा कारखाना नबनाउने कम्पनीका ब्रान्डेड वा पेटेन्ट गरिएका औषधिको आयातमा 100% भन्सार महसुल लगाएका छन्। कुनै पनि कम्पनीले अमेरिकामा आफ्नो औषधि उत्पादन कारखाना नबनाए अक्टोबर 1, 2025 देखि हामी कुनै पनि ब्रान्डेड वा पेटेन्ट गरिएका औषधिजन्य उत्पादनहरूमा 100% भन्सार लगाउनेछौँ, ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा बिहिबार पोस्ट गर्दै घोषणा गरेका छन्। अमेरिकामा कारखानाको शिलान्यास गरिसकेका वा निर्माणाधीन कम्पनीको उत्पादनमा भने यस्तो भन्सार नलाग्ने उनले खुलासा गरेका छन्। जेनेरिक रासायनिक नामले बेचिने औषधिका हकमा पनि यो लागू हुने छैन। जेनेरिक औषधि ब्रान्डेड वा पेटेन्ट भएका औषधिका तुलनामा धेरै सस्ता हुन्छन्। अमेरिकाले आयात गर्ने औषधिहरूको ठूलो हिस्सा जेनेरिक औषधिले ओगट्छ। अमेरिकामा बेचिने लगभग 90% औषधिहरूको जेनेरिक हुन्छन् भनेर the financial टाइम्सले लेखेको छ। ट्रम्पले घोषणा गरेको भन्सार महसुल जेनेरिक औषधिलाई नलाग्ने भएकाले निर्माता कम्पनीहरूका लागि राहत भएको छ। अमेरिकामा आयात हुने जेनेरिक औषधि मुख्यतया भारतमा बन्छन्। ट्रम्पले अप्रिलमा घोषणा गरेको पारस्परिक भन्सारमा औषधि उद्योगलाई छुट दिएका थिए। तर त्यसपछि युरोपियन युनियन र धेरै देशसँग अमेरिकाले बेग्ला बेग्लै गरेको छ व्यापार सम्झौता भने औषधिमा पनि भन्सार लगाइएको थियो। अमेरिकामा बिक्री हुने महँगा ब्रान्डेड र पेन्टवाला औषधि बनाउने मुख्य निर्माता कम्पनीहरूले ट्रम्पलाई खुसी पार्न यसअघि नै अमेरिकामा कारखाना खोल्ने घोषणा गरिसकेका छन्। लन्डनमा सूचीकृत एस्ट्राजेनेका र जीएसके अनि स्विस नोभार्टिस र रस लगायत ठूला औषधि निर्माताहरूले पछिल्ला महिनामा अमेरिकामा लगानी गर्ने घोषणा गरेका छन्। केहीले कारखाना निर्माण गर्न थालेका पनि छन्। कारखानाको शिलान्यास नभएका कम्पनीका उत्पादनमा भने ट्रम्पले घोषणा गरेको भन्सार लागू हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेको सामग्रीबारे यहाँको राय तथा सल्लाह सुझावको लागि कमेन्ट बक्समा लेखिदिनु हुनका लागि अनुरोध गर्दै आजको लागि बिदा दिनुहोस्। नमस्ते।
मैले त्यो सबै बारे बुझेको छैन पासपोर्ट छानबिन। अब एउटै कुरा, आज हामीले केन्द्रीय समितिको बैठक सफलतापूर्वक सम्पन्न गर्यौं। म अब अध्यक्ष छैन, म संयोजक भएँ।